ल आज चाहिँ म मेरो अकबरे खोर्सानीहरूको चाहिँ 3G cutting गर्न गइरहेको छु। यो 3G cutting चाहिँ काँक्रा, करेला, लौकाहरू हैन सबैलाई 3G cutting गरेको जस्तै खोर्सानीलाई पनि 3G cutting गर्न सकिन्छ। अनि 3G cutting भनेको चाहिँ यसको चाहिँ यो फर्स्ट यो खोर्सानी चाहिँ जब 1-1.5 भित्ताको हुन्छ नि तब यसलाई चाहिँ हामीले यसको मुन्टा चाहिँ चिमोट्नु अथवा काटेर फाल्नुलाई चाहिँ 3G cutting भनेको हो। अनि यो खोर्सानीहरू चाहिँ अब जस्तै एकैचोटि रोपेको भए पनि यो कुनै चाहिँ अलिकति ठुलो बिरुवा थियो होइन, यिनीहरू ठुलो भयो, सबैलाई चाहिँ अहिले गर्दिनँ। यो जुन ठुल्ठुलो बिरुवाहरू छ तिनीहरूलाई चाहिँ गर्छु 3G cutting होइन। अनि 3G cutting भनेको चाहिँ जस्तै अहिले चाहिँ यो कस्तो भयो भने यो आयो नि हलहल्ती होइन, यसलाई यो फर्स्ट जेनेरेसन हो है, यसलाई काटेर 1G cutting, यसलाई काटेर अथवा चुट्याएर फालेपछि चाहिँ 1G cutting हुन्छ है। अनि जस्तै यो मुनि मुनि यसको सेकेन्ड जेनेरेसन पनि आइरहेछ है, यिनीहरूलाई पनि चिमोट्दै फाल्यो भने चाहिँ त्यो 2G cutting हो। तर यो अकबरे खोर्सानीमा चाहिँ म चाहिँ यो 2G पनि गर्दिनँ होइन, 1G मात्रै गर्छु। फर्स्ट जेनेरेसन 1G भनेको चाहिँ फर्स्ट जेनेरेसन, यो फर्स्ट आएको हो नि त, यसलाई मात्रै काटेर फाल्छु। अनि यसको फाइदा चाहिँ के के हो भने फल्छ होइन, अलि धेरै नै फल्छ। अब हाँगा धेरै आउँछ नि त, यो काटिसकेपछि त हाँगा मजाले आउँछ होइन, अलि धेरै फल्छ, साथै अग्लो हुँदैन, बोट अग्लो हुँदैन। बोट चाहिँ धेरै अग्लो भयो भने चाहिँ हावाहुरी पानीहरू पर्दाखेरि चाहिँ ढल्ने सम्भावना पनि हुन्छ नि त। सो त्यही भएर चाहिँ हामीले चाहिँ यिनीहरूलाई चाहिँ यो 1G 2G 3G cutting गर्न एकदम आवश्यक छ क्या। अब 3G मैले चाहिँ कुनैमा चाहिँ दुईवटा दुईवटा पनि लगाएको छु होइन, कुनैमा चाहिँ एउटा एउटा लगाएको छु। यो चाहिँ दुईवटा छ, दुईवटा छ, यो चाहिँ कुनै मसिनो छ, त्यो एउटा झिक्दाखेरि अर्को आएको हुन्छ नि। अनि यिनीहरूमा पनि मसिनो सेकेन्ड जेनेरेसन पनि आउन थालिसकेको छ होइन। आज चाहिँ यो जुन ठुल्ठुलो बिरुवा छ तिनीहरूको गर्ने कटिङ गर्ने हो होइन। त्यसपछि यहाँनिर चाहिँ फेरि दोस्रो छिमलको बिरुवा मेरो, किनकि अगाडि नै मैले बिरुवा दल रोपेको चाहिँ उम्रेन भने है, पछि ढिलो उम्ऱ्यो क्या यिनीहरू। अनि नछरौँ कि भने फेरि खोर्सानी छँदै थियो, पोहोरको सुकाएर राखेको अनि छरे। अनि यहाँ भएको चाहिँ हिजो चाहिँ पानी पऱ्यो क्या, अनि यहाँ भएको 4-5वटा उखालेर चाहिँ उता सारेको छ पानी परेको ताका। पनि सानसानो ग्लासमा, मेरो चाहिँ सार्ने त्यही हो है, स्टाइल होइन तरिका भनौँ न, सानसानो गिलासमा हाल्यो, पछि गिलाससँगै क्या माटोसँगै जरा फैलेपछि घप घप ल्याएर रोपेपछि चाहिँ गर्मीमा पनि मर्दैन भनौँ न। किनकि अब यो मेरो त कौसी खेती हो, कौसी खेतीमा त एकदम धेरै घाम लाग्छ नि त, अनि मर्ने सम्भावना हुन्छ क्या। यहाँ चाहिँ हिजो पानी परेको बेलामा मैले सारिदिइहालेको, अब आज चाहिँ यी घाम लाग्नु थाल्यो, यी ओइलिनु पो थाल्यो, तर बाँच्छ होला। यिनीहरू चाहिँ हिजो पानी परेको बेलामा चान्समा सारिदिएको, किनकि कौसी खेतीमा त एकदम धेरै घाम लाग्छ, अहिले वैशाखमा त यति गर्मी चढेको छ। सो त्यही भएर त्यो गिलासतिर लगाइराख्यो भने चाहिँ त्यसको माटो जरासँगै भुवाक भुवाकी रोप्यो भने चाहिँ मर्दैन क्या। 3G cutting गरिसकेपछि चाहिँ यसलाई चाहिँ म मल लगाउँछु होइन, फर्टिलाइजर लाएर चाहिँ आज मल्चिङ पनि गरिदिन्छु। मल्चिङ पनि एकदम जरुरी छ है यो कौसी खेतीमा, अलिकति त्यसले चाहिँ शीतल चिसो पनि बनाएर राख्छ। जस्तै अब ठुल्ठुलो खेती गर्नेहरूले त होइन भुइँमा प्लास्टिकको मल्चिङ गर्छन्, अब त्यहाँनिर साध्य पनि हुँदैन यो घाँसपातहरूको ड्राई लिफहरूको मल्चिङ गर्न। म चाहिँ ड्राई लिफको गर्छु, घाँसपात झार जेले मल्चिङ गर्दा नि हुन्छ है, त्यसले चाहिँ चिसो पनि बनाएर राख्छ, साथै त्यो कुहिएपछि चाहिँ राम्रो फर्टिलाइजर पनि हुन्छ। यसको चाहिँ यो फर्स्ट जेनेरेसन हो है, यसलाई चाहिँ हामीले चुट्या पनि भयो काटे पनि भयो। म चाहिँ काट्न गइरहेको छु। यो चाहिँ अलिकति ठुलो बोट छ र अलिकति लामै काटेँ है, अलिकति सानो बोटको चाहिँ अलिकति छोटो टुप्पो मात्रै काट्दा पनि हुन्छ। अनि जस्तै यसको चाहिँ यो काटिसकेपछि चाहिँ आउँछ 2 हप्ता पछाडि, हुन त अलरेडी आउन स्टार्ट गरिरहेछ है। आएपछि चाहिँ यसको चाहिँ दोस्रो पनि गर्छन् क्या, 2G cutting पनि गरिन्छ र गर्नु पनि पर्छ। तर म चाहिँ यो मेरो कौसी खेती हो है, अनि त्यो भएकोले गर्दा चाहिँ यो यस्तै पटहरूमा छ नि त, अनि सानो सानो पटहरू छ के केमा छ, त्यो भएकोले गर्दा म 2G cutting चाहिँ गर्दिनँ। अनि भुइँतिर चाहिँ 2G cutting पनि गरिन्छ है यसको, किनकि 2G cutting गऱ्यो भने झन् धेरै हाँगा फैलिन्छ नि त। मेरो चाहिँ अब यो सानो सानो पटहरूलाई चाहिँ यो 1G कटिङले नै ठिक्क हुन्छ है। हामीले चाहिँ यसलाई पनि कटिङ गरिसक्यौँ। यो एउटामा चाहिँ मैले दुईवटा लगाएको छ है, दुईवटा।
कटिङ गरेँ है। यहाँ यसको पनि मजाले आइरहेछ। यहाँ सेकेन्ड 2G cutting गर्दा नि हुन्छ, तर म चाहिँ गर्दिनँ। अब यसलाई चाहिँ यो यति गरिसकेपछि एकछिन म मल लगाउँछु होइन, अनि त्यस पछाडि चाहिँ मल्चिङ पनि गरिदिन्छु। एकदम गर्मी बढेको छ नि त, अब यसलाई गर्ने। ल यो बोट चाहिँ योभन्दा अलिकति सानो छ है, यो बोटभन्दा। यसलाई चाहिँ अलिकति टुप्पो मात्रै चिरिक्क पारिदिन्छु, अथवा यसरी हातैले चिमोट्दा पनि हुन्छ। यसको पनि आउनु चाहिँ सेकेन्ड जेनेरेसन चाहिँ आइरहेछ है, आउँदैछ। अब यिनीहरूलाई चाहिँ हामीले मल्चिङ गर्नु अगाडि चाहिँ यो झारहरू सबै निकाल्नुपर्छ है, यसो गोडगाड पारेर होइन, अनि मल लगाएर अनि छ्याप्पै ड्राई लिफ अथवा झारपात जेले गर्दा नि हुन्छ। हामीले चाहिँ चारवटा बोटको यसलाई पनि गर्ने। यिनीहरू एउटै जेनेरेसनको बिरुवा हो। यो चाहिँ सानो छ, यसलाई अहिले गर्दिनँ है। यो चाहिँ अलिकति ठुलो छ, यसलाई गर्छु। यी यसरी सानोको चाहिँ मैले सानै निकालेँ टुप्पो, झारहरू पनि झिक्ने। यो चाहिँ बेलिज हो है, बेलिज खोर्सानी। यसलाई पनि मैले यसको पनि चुट्याइदिएँ। अरू चाहिँ यहाँ मसिनो मसिनो छ। यो चाहिँ यहीँनिर दल छरेको, राम्ररी उम्रेन। जम्मा चारवटा उम्रेको थियो, एउटा पर सारेको छ, यो दुईवटा मसिनो छ। यहाँ छ अर्को चाहिँ बेलिज खोर्सानी चाहिँ यहाँ सारिसकेको छ है। ल यसलाई नि गरेँ यो सबैलाई। अब यिनीहरू त यो छोटो छोटो छ नि त, र पनि ल ट्याक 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 पारेर चुट्याइदिइहाल्ने। ल ल ल ए हाम्रो 1G cutting गरेको। ल यिनीहरूको चाहिँ अब झारसार उखाल्ने होइन, यसरी गोड्नुपर्छ है यिनीहरूलाई। पानी परेर चिसो भएको छ। अब यिनीहरूलाई चाहिँ मल्चिङ गर्ने हो। मल्चिङ गर्नु अगाडि चाहिँ हामीले यो झारहरू चाहिँ सबै निकाल्नुपर्छ। अनि चाहिँ त्यो जुन हामीले मल्चिङ गर्छ नि ड्राई लिफ, म चाहिँ ड्राई लिफको गर्छु, त्यो चाहिँ राम्रो डिकम्पोज भएर मल पनि हुन्छ। मल्चिङ गर्नु अगाडि चाहिँ हामीले फर्टिलाइजर पनि दिनुपर्छ। ल यसरी सबै कोट्याइदिन्छु। मल्चिङ गरिसकेपछि झारहरू त्यति धेरै पनि आउँदैन क्या। मल्चिङको धेरै फाइदा छ। अनि एक त यो कौसी खेतीमा अब घाम लाग्छ है, आमामा पानी पऱ्यो भने त्यस्तै डरलाग्दो पानी पर्छ। अब वैशाख जेठतिर घाम लाग्यो भने त्यस्तै घाम लाग्छ।
यो चाहिँ सानो छ, यसलाई चाहिँ अलिक पछि गर्छु।
ल अब हामीले चाहिँ मल्चिङ गर्नु अगाडि चाहिँ यसरी फर्टिलाइजर छ्याप्पै लगाइदिनुपर्छ है। यो चाहिँ भर्मी कम्पोस्ट र पुरानो काउडङ मिक्स गरेको छ है, एकदम पुरानो। यो लगाइदिन्छु। त्यस पछाडि हेर्दै जानु ड्राई लिफ लाउँछु, अनि फेरि त्यस पछाडि चाहिँ ड्राई लिफ माथिबाट चाहिँ म लिक्विड फर्टिलाइजर पनि लगाइदिन्छु थोरै थोरै। यसलाई चाहिँ यसरी वरिपरि एकदम हामीले झारपात निकाल्नु जरुरी छ है मल्चिङ गर्नु अगाडि। यो पहेँलो पात सात भएकोहरू सबै यसरी छ्याप्पै मल लगाइदिने, अनि भोलि पर्सि धेरै फल्छ, बोट पनि हेल्दी हुन्छ। यसो गरेर
ल यिनीहरू चाहिँ हिजो रोपेकोहरूलाई चाहिँ अहिले मैले उ लगाइनँ, मल चाहिँ लगाइसकेको छ नि त अलरेडी। हिजो रोप्नु अगाडि मल दिइसकेको छु, मल्चिङ चाहिँ गर्छु तिनीहरूलाई पनि।
खोर्सानीलाई मैले पुरै मल दिइसकेँ होइन। यो एउटा बट्टामा चाहिँ अझै रोप्नु पऱ्यो, डाइरेक्ट ल्याएर रोप्छु। त्यस एउटामा चाहिँ अलिक ठुलो डाइरेक्ट लगाएर रोप्नु पऱ्यो, माटोसँगै रोप्नु पऱ्यो कि माटोसँगै रोप्दाखेरि चाहिँ मर्दैन नि त। घ्वाप फेरि घाम लाग्छ है कस्तो, अनि यसरी माटोसँगै डबल आएछ नि त, ठिकै छ। सानो बेबी पनि आएछ। यसरी जराई आएको देख्नुभयो, जरासँगै भ्वाप्पै ल्याएको। अलिक जरासँगै गऱ्यो भने चाहिँ मर्दैन नि त। ल यसमा
मल पनि लगायो टन्नै, अनि यसरी गरिदियो। अब घाम लाग्यो भने यस्तो घाम लाग्छ होइन, पानी पऱ्यो भने त्यस्तै ठुलो पर्छ वैशाखमा।
3G cutting गरिसक्यौँ होइन। 3G कटिङको फाइदा चाहिँ यही हो, बोट बुस्सी पनि हुन्छ, धेरै अग्लो हुँदैन होइन, ढल्ने अग्लो भयो भने ढल्ने डर पनि हुन्छ नि त। अनि प्लस हाँगा धेरै आएपछि फल धेरै लाग्छ। अनि यसलाई चाहिँ अब 3G cutting अथवा अकबरे खोर्सानीलाई चाहिँ हामीले जुनै बेला पनि हामीले चाहिँ अब यो फल्ने बेलामा चाहिँ करिब 15-20 दिन हो त्यस्तोमा चाहिँ हामीले थोरै थोरै मलहरू लगाइबस्नुपर्छ क्या। क्याल्सियम फोस्फोरसहरू चाहिन्छ कि यिनीहरूलाई अब अलि धेरै फल लगाउनुको लागि। त्यो चाहिँ अब पिना हड्डीको मलहरूमा हुन्छ, मेरोमा चाहिँ झोल मलमा हालेको छु क्या। अब म चाहिँ मल्चिङ गरिसकेपछि फेरि लगाउँछु। मल्चिङको लागि चाहिँ ड्राई लिफ रेडी छ। यो ड्राई लिफ चाहिँ मैले पोहोर आफै बनाएको है, 4-5 बोरा बनाएको थिएँ होइन। पर बारीमा गएर यो एभोकाडोको अम्बकको पातहरूको हामीले जेको पातको पनि गर्न सक्छौँ। यो मल्चिङ चाहिँ परालहरूको लगायो भने पनि एकदम राम्रो हुन्छ है। मल्चिङ अब केलाई भनिन्छ, यस्तै सुक्खा पातहरू, परालहरू, झारपातहरूले चाहिँ बिरुवाहरूलाई गोडमेल गरेर मलजल गरेर माथिबाट लगाइदिनेलाई चाहिँ मल्चिङ भनिन्छ। अनि भुइँमा ठुल्ठुलो अब उस खेती गर्नेहरूमा चाहिँ प्लास्टिकको गर्छन्। अनि मल्चिङ गर्दा चाहिँ चिसो पनि भइबस्छ, धेरै पानी लाउनु पर्दैन, चिसो चिस्यान हुन्छ। प्लस अब यिनीहरू यो ड्राई लिफहरूको त अब एकदम राम्रो हुन्छ नि त, यिनीहरू त अब डिकम्पोज हुँदै गएर पछि राम्रो फर्टिलाइजर पनि हुन्छ। टाटै अब चाहिँ यो चाहिँ मैले आफैले बनाएको अर्किडहरू जेमा पनि यो राम्रो हुन्छ क्या, डन्ठीहरू पनि रहेछ। अर्किडहरूको लागि विशेष गरेर मैले बनाएको यो किन्दा पनि पाउँछ ड्राई लिफ, अलिक महँगो पर्छ। सो अनि त्यही भएर हामीले चाहिँ अब मुनि म बढार कुढार गर्छु होइन, यसो फुलहरूको इजेलियाको पातहरू झर्छ, अम्बकको पातहरू झर्छ, सबै बटुलेर राख्छु कि। अनि यसरी ढुट्याएर गर्ने, यो हेर्नु त यसरी हो मल्चिङ गर्ने भनेको। अब यो माथिबाट फेरि हामी एक लेयर चाहिँ फर्टिलाइजर जे मल लगाए पनि भयो, मैले चाहिँ झोल मल बनाएको छु है, पिना हड्डीको मलहरू लगाएर बनाएको छु। त्यो गाईको गोबर पनि लगाएको छु, प्लस त्यहाँ काउ युरिन अनि खरानी सबै लगाएको छु क्या मैले। त्यो झोल मल बनाएको चाहिँ मैले अस्ति काँक्राको 3G cutting गर्दा देखाएको छु। ल अब मैले यो नयाँ रोपेकोमा नि मल्चिङ गरेँ होइन, मल चाहिँ लाइनँ, हिजै रोप्नु अगाडि लगाएको थियो, मर्छ के फेरि अहिले अलिक कडा कडा धेरै मल भयो भने चाहिँ मर्छ। अनि यहाँनिर सबमा सिद्ध्याएँ। अगाडि मैले एकचोटि मल्चिङ गर्नु अगाडि गोडमेल गरेर मल लगाएँ होइन, अनि मल्चिङ गरेँ, अनि अब फेरि मल लगाउँछु। ल यो चाहिँ मेरो स्पेसल लिक्विड फर्टिलाइजर हो होइन। यो बनाएको त मैले अस्ति काँक्रामा हाल्नु अगाडि पनि बनाएर देखाएको थिएँ। यो कालो कालो चाहिँ खरानीसँग कोइलै थियो क्या, धेरै कोइला थियो होइन, खास खरानी होइन, खरानी। अनि यहाँनिर चाहिँ मैले थोरै ऊ पनि लगाएको छ है, हाम्रो के अरे बोन मिल अनि पिना, खरानी, बोन मिल, पिना प्लस थोरै काउडङ अनि काउ युरिन पनि थोरै छ। यो एकदम अब यो बाक्लो भएको छ नि त अहिले, एकदम स्ट्रङ पनि छ यो। अनि यसमा पानी लगाउने, अब हामीले 2 डबल 3 डबल पानी लाउनुपर्छ। पानी टन्नैभरि लाउने अनि फेरि पानी अझै थप्ने। काउ युरिन पनि छ यहाँ, सबै छ क्या। ल अब चाहिँ म यसैमा लगाउँछु अनि फेरि भरि पानी लाएर आउँछु।
यो खरानीमा क्या कोइला धेरै कि। ल मैले चाहिँ यहाँ आधीभन्दा अलिक कम्ती लिएको छ, अब पानी लाएर आउँछु है।
ल यहाँनिर पानीभरि बनाउने। अब यो चाहिँ सेकेन्डचोटि लिक्विड फर्टिलाइजर। यसमा चाहिँ यो के अरे बोन मिल होइन, अनि खरानीहरू चाहिँ खरानीमा अब फोस्फोरसहरू पनि पाउँछ नि सबै।
पोटासियम पाउँछ मेन होइन, त्यो सबै। अब यिनीहरू चाहिँ अब एकदम मजाले फल्छ, फ्रुटिङ हुन्छ, फल्नको लागि चाहिन्छ। अब यिनीहरूलाई चाहिँ हामीले 15-20 दिन 2 हप्तातिर चाहिँ दिइबस्ने यसरी नै। हो के अरे यहाँ त्यो भित्र पसेछ कोइला, ठिकै छ।
कोइला क्या, कोइला यो यसको दुलोमा पसेछ मुखमा। यही हो मल्चिङ गर्ने तरिका होइन, मलजल लगाउने यसरी लाउनुपर्छ। 3G cutting गर्ने यही हो। 1G cutting गरेँ मैले चाहिँ फर्स्ट जेनेरेसनलाई काटेँ। ए हो, यो नयाँमा त लाउँदिनँ, ऊ त भर्खर रोपेको चाहिँ लाउँदिनँ क्या, यो अलि स्ट्रङ नै छ नि त, सबै मिक्स मल।
अनि यो खोर्सानी पनि एक दुईवटा सारिहाल्छु कि म, किनकि छिमेकी बहिनीले माग्नु भएको छ, त्यहीँबाट हामी मलहरू ल्याउँछौँ नि त। त्यसको लागि चाहिँ यही अस्तिको मेरो यो खोर्सानी रोपेकोहरू रेडी गरेको छ है। अनि यहाँनिर चाहिँ मैले यही मल हो यो होइन, मल हो यो, मुनि माटो छ, यो थोरै यो कोकोपिट अलिकति चिसो भयो बस्छस् भनेर। अनि यो सानो सानो गिलासमा लगाइदिन्छु। यो चाहिँ यही काउडङ र भर्मी हो मिक्स गरेको।
ल अब फास्ट यिनीहरूमा यो अलिक ठुल्ठुलो पोलीमा हाल्दा नि हुन्छ कि हुन त, तर यसमै ठिक हुन्छ भनेर नि। यसलाई यो अलिक ठुल्ठुलोहरू छानेर यसरी, अब घाम कस्तो लाग्छ नि त, मर्ने चान्सेस हुन्छ भनेर। हुन त अघि मैले एउटा त सारेँ होइन, ठ्याप्पै यसको चाहिँ यो जरा चाहिँ यहाँ फैलिन्छ, सारेर यसलाई चाहिँ शीतलमा राख्ने, अनि जरा फैलेपछि चाहिँ माटो सबै जराले पक्रिन्छ नि त, अनि माटोसँगै रोप्ने। म चाहिँ यस्तै गर्छु है। यो चाहिँ बहिनीलाई सारिदिएको, छिमेकी बहिनीलाई एक दुईवटा चाहिँ आफ्नो लागि पनि यसरी नै गर्छु।
त्यहाँको चाहिँ यति सारेँ होइन, अनि यही बोलमा राखेँ मैले, किनकि यो बोल त बोकेर शीतलतिर लानु पनि मिल्यो नि त, शीतलमा लगेर राख्छु। यसरी पानी लगाइदिएँ। अब यसलाई हप्ता 10 दिनमा चाहिँ यसको जरा फैलिहाल्छ नि, धेरै दिन लाग्दैन।
अकबरेको चाहिँ यो कटिङ मल्चिङ सबै गरिसक्यौँ। अब हावा चल्दा चाहिँ यो पात त उडाउँछ होइन, तर पानी लाउँदा अलिअलि बस्छ। त के गर्ने त, अब यो नगर्दा नि हुन्छ, उडायो भने हामीले बढाल्दै टिप्दै लगाइदिने नि, बढाल्नु परिहाल्छ कौसी खेती। तर मसँग यो फुटेको गमलाहरू छ, तिनीहरू चाहिँ यसरी अलिअलि लगाइदिने, हल्का सेफ हुन्छ। खास यो नलाउँदा नि हुन्छ होइन, अब पानी हामी डेली नै लाउँछौँ नि त, पानी लाउँदाखेरि अलिकति यो पातलाई चाहिँ अलिकति वेट दिएर पात बस्छ पनि। तर मसँग यो अलिअलि फुटेको गमलाहरू छ कि लगाइदिन्छु।
ल यही हो है गर्ने तरिका चाहिँ यसको।
यो मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो होइन, पछि म अपडेट चाहिँ दिइबस्छु। कमेन्टमा लेख्नुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much, bye bye, tata.